आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज जोशी। संघीय निजामती सेवा विधेयक संसदमा पुगेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय छलफल भइसकेपछि उक्त विधेयक संसदमा पुगेको र अब संसदले पारित गरेर यसलाई ऐनको रूपमा, कानुनको रूपमा मान्यता दिनुपर्ने गरी अगाडि बढाउनु पर्ने थियो। तर बीचैमा अहिले यो कर्मचारीको कुलिङ अफ पिरियड भन्ने विषयले यो विधेयकमाथि पुनः अन्यलता उत्पन्न भएको छ। त्यसो त कर्मचारी प्रशासनबाटै रिटायर्ड भइसकेका विज्ञ कर्मचारीहरूले कुलिङ पिरियड राख्नुपर्ने तर्क गरिरहेका छन्। अर्कोतर्फ निजामती सेवामा वर्तमान अवस्थामा रहेका विशेष गरी मुख्य सचिव, सचिवहरूले भने कुलिङ पिरियडको व्यवस्था हटाउनु पर्ने लबिङ गरेका छन्। यो लबिङकै बीच भनिएको छ र समाचार टिप्पणीहरूका आधारमा भन्दा सरकारको नेतृत्वमा रहेका र सरकारको नेतृत्व गरिरहेका दलका शीर्ष नेताहरूका कारण यो विधेयक संसदको कार्यसूचीबाट असार 15 गतेसम्मका लागि हटाइएको छ। यसको पछाडि विभिन्न किसिमका टीका टिप्पणी र शङ्का र उपशङ्काहरू उत्पन्न भएका छन्। कुलिङ पिरियड राख्नुहुन्छ कि हुँदैन भन्ने बहस लगभग समितिले टुङ्ग्याइसक्दा फेरि यो विषय राजनीतिक नेतृत्वको कोर्टमा पुगेर विचाराधीन अवस्थामा पुनः फर्किने परिस्थिति किन निर्माण भयो? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका पूर्व अध्यक्ष तथा पूर्व सचिव उमेश मैनाली। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। उमेश सर, यहाँ स्वागत छ। समितिमा तपाईँ आफै पनि पुग्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तपाईँले कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने पक्षबाट तपाईँले सुझाव पनि दिनुभयो। सोलो डोलो तपाईँ लगायतका अरू पूर्व मुख्य सचिव सचिवहरूले दिएको सुझावका आधारमा समितिले सर्वसम्मतले कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर विधेयक तयार पारेर संसदमा पठायो। तर अहिले त्यही कुलिङ अफ पिरियडले फेरि विधेयकको कुलिङलाई फेरि एउटा ठाउँमा ल्याइदिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो बिल्कुल राम्रो भएन। हामी बाहिरबाट हेर्दाखेरि अब लाजमर्दो स्थिति आयो। यहाँले अघि नै सङ्केत गर्नुभएको जस्तो निजामती सेवा विधेयक बार बार संसदमा पुग्छ, फुल पूर्ण सदनमा फेरि ब्याक हुन्छ। यसभन्दा पहिलेको स्मरण गरौँ, जुन बेलामा शेरबहादुर देउपा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेला पनि यो फुल हाउसमा भोटिङ गर्ने बेलामा राज्य व्यवस्था समितिले बहुमतले पास गरेर लगेको भोटिङ गर्ने बेलामा फिर्ता लग्यो गभर्मेन्टले र फेरि शून्यबाट सुरु गर्नु पर्यो। अब अहिले पनि यत्रो रिगोरस एकदम धेरै लामो समयसम्म राज्य व्यवस्था समितिमा छलफल भयो, विज्ञहरूसँग छलफल भयो, युनियनहरूसँग छलफल भयो, यहाँसम्म कि विभिन्न दलका मन्त्रीज्यू मात्रै होइन, विभिन्न दलका शीर्ष व्यक्तित्वहरूले पनि आफ्नो राय दिनुभयो र त्यो सबैको निचोडको रूपमा यो 2 वर्षको कुलिङ पिरियड राख्ने भनेर चाहिँ जुन चाहिँ एउटा पास गरेर सर्वसम्मत पास गरेर फुल हाउसमा गयो, त्यो रोकिँदाखेरि यति लज्जास्पद स्थितिमा भयो। अब ऐन नआउने हो कि भन्ने आशंका बढ्यो, फेरि ऐन नआउने हो कि भन्ने आशंका बढ्यो।
फेरि
कि 15 गतेसम्म कार्यसूचीमै राखिएको छैन। हिजो मात्रै राज्य व्यवस्था समितिको सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जसले त्यो पेश गर्नुभयो फुल सदनमा, उहाँले भन्ने हुनुहुन्थ्यो यो तुरुन्त राख्नु पर्यो, उहाँको असन्तुष्टि थियो यो आएन भन्ने, पारित गर्नुपर्छ, यो कार्यसूचीमा राखियोस्, विशेष कार्यसूचीमा राखियोस् भन्ने खालको उहाँको अभिव्यक्ति थियो।
यो पारित गर्नुपर्छ भन्ने तर्क छ उहाँको।
त्यसैले छोटकरीमा के लाग्यो मलाई भने, यो हामीले जुन व्यवस्था अवलम्बन गऱ्यौँ यो व्यवस्थामा यो सेपरेसन अफ पावर होइन। एकजना उसले संविधानविदले भन्नुहुन्थ्यो यो संसदीय व्यवस्थामा सेपरेसन अफ पावर हुँदैन, यो प्रेसिडेन्सियल सिस्टममा मात्रै हुन्छ। यो त संसदीय व्यवस्थामा त सेपरेसन अफ पावर होइन, कन्फ्युजन अफ पावर भन्ने चाहिँ भन्थ्यो हो कि जस्तो लाग्यो।
एक्ज्याक्टली।
किनभने एक्जिक्युटिभ धेरै हाबी भयो, एक्जिक्युटिभले एउटा संसदको अधिकार क्षेत्रमा हस्तक्षेप गरेर देखियो।
यो विधेयकको खण्डमा
हो, नत्र भने संसदले पास गरेर फुल हाउसमा भोटिङ गर्ने दिनमा रोकिनु र प्रधानमन्त्रीले त्यसमा चासो दिनु भने त एक्जिक्युटिभ हाबी भएको हो नि। यो त कहाँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार मिल्छ त?
यो लोकतान्त्रिक विधिभन्दा पनि फरक तरिकाले अगाडि बढाउन खोजियो होइन विषयलाई।
हो त, हो त। यहाँ के भइदियो भने संसद यो केसमा मात्रै होइन, हरेक विधेयकमा संसद चाहिँ यो एक्जिक्युटिभको बन्दी जस्तो भएको छ।
ओके।
त्यहाँको दुई तिनजना नेताहरू पार्टीका बस्छन्, उहाँहरूले जे भन्थे त्यही बहस हुन्छ, छलफल हुन्छ, लास्टमा उहाँहरूले भने पास हुन्छ र त्यो पहिलेको सबै तुइन्छन्। यस्तो खालको यो एउटा हाबी हेजमुनी जुन एक्जिक्युटिभको देखिन्छ त्यो शक्ति पृथकीकरणको सिद्धान्तमा मेल खाँदैन।
अब होल संसदमा बोल्ने सांसदहरूले, हिजो समितिमा बोल्ने सांसद, तपाईहरू लगायतका विज्ञ व्यक्तित्वहरूले यो कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बहस गर्ने, तर केही कर्मचारीहरूको स्वार्थका कारण एक्जिक्युटिभ पावर या ले यो विषय चाहिँ अहिले चाहिँ कुल बनाइदिउ भन्ने खालको अभिव्यक्ति या त्यो खालको तौर तरिका देखियो, यसलाई कसरी हेर्ने?
यसलाई त यसरी हेर्नुपर्छ। कसरी हेर्नुपर्छ भने यो देशमा अहिले मात्रै होइन, पञ्चायतको बेलादेखि कर्मचारीहरू हाबी छन्। कर्मचारीहरू पर्दाभित्रका शक्ति हुन्,
स्वयं तपाईँ पनि हिजोको कर्मचारी हो।
पक्कै हो त, पर्दाभित्रको शक्ति हुन्। उनीहरू राजनीतिज्ञभन्दा पावरफुल देखिए।
एक्ज्याक्ट।
त्यसैले एउटा प्रशासनको आलोचक हमेल भन्नेले भन्नुहुन्थ्यो कि वास्तविक अपोजिसन यहाँ कर्मचारी हुन्। अपोजिसन पार्टी भनेको अपोजिसन होइन, they are government in waiting.
Exact.
तर वास्तवमा जुन घरभित्रका भन्छौँ हामी, घरभित्रका अपोजिसन हुन् कर्मचारी भने भन्थ्यो, हो कि जस्तो लाग्छ।
भनेपछि अहिले संसदमा कर्मचारी जनताले चुनेर पठाएका जनप्रतिनिधि भन्दा पनि कर्मचारीहरू यो विषयमा चाहिँ हाबी भयो र एक्जिक्युटिभ पावरलाई पनि उनीहरूले चाहिँ हल्लाइरहेको छ होइन?
हल्लाइदिए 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 हल्लाइदिए, त्यो सही हो। नत्र भने त्यो सबै चिज भयो के, त्यहाँ मिनिस्टरहरू गएर बार बार चाहिँ नि त्यो त्यहाँ गभर्मेन्टको प्रतिनिधिहरू गएर, चाहे प्रधानमन्त्रीको पार्टीका हुन्, चाहे चाहिँ सत्तारूढ अन्य दलका मन्त्रीहरू हुन्, गएर उहाँहरूकै सहमतिमा पास भएको होइन र भने जब म ऊ सचिवज्यूहरूले सामूहिक रूपमा दबाब दिए, प्रधानमन्त्रीज्यू पनि टिक्न सक्नु भएन।
लाइन लागेर नेताहरूको संसद सचिवालयमा रहेका नेताहरूको संसद दलको कार्यालयमा नेताहरू भेटे, प्रधानमन्त्रीलाई भेटे, प्रमुख दलका नेताहरूलाई भेटे, त्यो पनि कतिपय सन्दर्भमा चाहिँ अशोभनीय भयो भन्ने हो।
अमर्यादित, त्यो अमर्यादित हो। र एउटा हाम्रो युनियनका साथीहरूले व्यङ्ग्य हानेका थिए, कर्मचारी सङ्घ सङ्गठनका साथीहरूले, अब हाम्रो के काम रह्यो र सचिवहरू नै हिँड्न लाग्नु हो होइन, सचिवहरू नै अब लबिङमा लाग्नु हो, जुलुस जस्तै त हुन्थ्यो, जानुभयो भने अब यो त हाम्रो त कामै भएन भन्नुहुन्थ्यो उहाँले।
लबिङमा लाग्नु एक्ज्याक्टली
हाँस उठ्ने कुरो हो त्यो, यस्तो गर्नु हुँदैन, यस्तो घटना पहिलो हो। यसभन्दा पहिले 25 सालमा पहिलेको एउटा इतिहास हेर्ने हो भने त्यो बेलामा हामी थाहै हुन पाउनु पर्यो भनेर उपसचिव र शाखा अधिकृतले यस्तै लबिङ गरेर अनि गभर्मेन्टलाई दबाब दिन एक दिन क्याजुअल बिदाले, सामूहिक क्याजुअल बिदा, हामी अफिस आउँदैनौँ भनेर सूर्यबाबु थापा प्राइम मिनिस्टर हुनुहुन्छ, सबैको जागिर खोजिदिनु भयो, जागिर गयो।
लबिङ गरेर।
जागिर गइसक्यो त्यसपछिको यो दोस्रो घटना हो।
अब यदि त्यो नजिरलाई या त्यो उदाहरणलाई हामीले राखेर एक्जिक्युटिभ पावरले आजको दिनमा त्यसरी आफूलाई चलाउन सक्छ?
अनि एक्जिक्युटिभ यसो छ, तपाईँ के छ भने त्यहाँभित्र सचिवहरूले आफू अपरिहार्य
He has that guts भन्न खोजेँ मैले।
त्यो गट्स हुनु पऱ्यो नि, गट डिसिसन गर्न छैन किन बस्ने गभर्मेन्ट होइन। उसले एउटा मात्रै अहिले प्रधानमन्त्रीज्यूले बोलिदिनु भने के हुन्छ? तपाईँहरूले न्याय खोज्यो आउने को को ऊ छ विरोध गर्ने हो भने हट्नुहोस्, जानुहोस्, राजीनामा दिनुहोस्, अर्कोले चलाउँछ भनिदियो भने ट्र्याकमा आइहाल्छ नि होइन। उनीहरू त के भने
जस्तै हिजो संसदमा राजेन्द्र पाण्डेले 25 जना सचिवले राजीनामा दिन्छन् भनेपछि नयाँ सचिवहरू अगाडि आउँछन्, काम पाउँछन् भन्ने खालको अभिव्यक्ति एक्जिक्युटिभ लेभलबाट पनि आउनु पर्यो होइन?
पक्कै हो त। यहाँ हेर्नुहोस्, अब उसमा गलतै कदम भए पनि 48 सालमा गिरिजा बाबुले खोज्दै नि त होइन, त्यो बेला सबै सचिव करारमा राखेर चलायो नि त, मुख्य सचिवदेखि सचिवहरू करारमा चल्यो त। यो सब ऊ चाहिँ सचिवहरू के अरे सहसचिवहरू सचिव भए, काम भए र नपुगेर त्यो काम दिन नपुगेर मुख्य सचिव र सचिवहरू सबै काम हुँदा चल्यो त। भन्दाखेरि त्यो बेला 30 वर्ष लगाएर हटाइएको थियो, 20 वर्षको त्यो पेन्सन पाक्ने अवधि पुगेका केहीलाई हटाइएको थियो। त्यसले गर्दा 20-30 वर्षे पनि अनि 60बाट 58मा झारिएको थियो अवकाशको उमेर, र अनि 30 वर्षे 58 र 20 वर्षेमा जागिर खोसिँदाखेरि 3000 भन्दा बढी कर्मचारी गएर सिनियर लेभलका करिब करिब सबै नै गए, फेज आउट, अर्कोले चलायो त।
फेज आउट भयो उनीहरू।
अनि त्यो बेलाका सचिवहरू के, त्यो बेलामा जुन नयाँ पुस्ता आयो त्यो पुस्ता चुस्त थिएन र भने त्यो बेलाका सचिवहरू अहिले पनि नाम लिन राम्रा राम्रा सचिवहरू त्यही बेला निस्किए। त्यसले के हुन्छ भने यस्तो म अपरिहार्य हुँ, म नभई चल्दैन भन्ने होइन।
अब यहाँनिर उमेश सर, यो भइरहँदाखेरि किन राजनीतिक नेतृत्वले त्यस किसिमको डरोसँग आफ्नो अडान र खुट्टा टेक्न सक्दैन? किन कर्मचारी संयन्त्रले राजनीतिक नेतृत्वलाई चलाइरहेको छ? यसमा कहाँ के स्वार्थ उनीहरूको बीचमा चाहिँ त्यो तार जोडिन्छ त्यसो भए?
स्वार्थ पनि होला, त्योभन्दा पनि कस्तो भने दैनिक रूपमा जुन एउटा नजिक रहेका हुन्छन् मन्त्रीका, प्रधानमन्त्रीका सचिव र मुख्य सचिवहरू, अब आजै गुनासो गरेका छन्, भोलि नै गुनासो गरेका छन्, हुँदाहुँदै कस्तो खालको रिलेसन बन्छ यिनीहरूको भने हामी त्यसलाई के भन्छौँ, राजनीतिज्ञलाई प्रशासनिकरण गरिदिन्छ कर्मचारीले। जसरी कर्मचारीले प्रशासन के अरे राजनीतिज्ञले कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्न खोज्छ, प्रशासकले त्यसै गरी राजनीतिज्ञलाई प्रशासनिकरण गरिदिन्छ, प्रशासनिक प्रवाहमा मिसाइदिन्छ, जसले गर्दा प्रशासनकै भाषा बोल्न थाल्छ। हो, हुनुपर्ने चाहिँ के भने नयाँ भिजन दिनुपर्ने, नयाँ दिशा दिनुपर्ने, कर्मचारीहरूको मूल्याङ्कनका आधार तयार गर्नुपर्ने, त्यसलाई नयाँ किसिमले ड्राइभ गर्नुपर्ने ठाउँमा अब सिनियर कर्मचारीहरूले के गर्ने छन् त भने प्रशासनिकरण गरिदिने नेताहरूलाई, होइन
अब यसलाई यसरी भनौँ, नेतालाई चाहिएको बेला सचिवहरूलाई कर्मचारीहरूलाई राजनीतिकरण गरिदिने, कर्मचारीहरूलाई चाहिएको बेला राजनीतिक नेतृत्वलाई प्रशासनिकरण गरिदिने, यो दुईटा रेसिप्रोकल रूपमा चलिरहेको छैन?
हो, त्यो दुइटै चलेको छ। त्योभन्दा पनि फेरि प्रशासनको डर लाग्दो के हुन्छ भने एउटा अहिले चलेको शब्द छ डिप स्टेट। डिप स्टेट हामी अहिले टोयलेटमा जान्छौँ, फ्लस गर्छौँ, त्यो कहाँ जान्छ कसलाई थाहा छ? भित्र डिप स्टेटमा जान्छ। त्यहाँभित्र पानीका पाइप हुन्छन्, त्यहाँभित्र ढल फोहोर जाने पाइप हुन्छ, त्यहाँ बिजुलीको तार हुन्छ। त्यो कसरी सेपरेट भएको छ? त्यो ब्युरोक्रेसीले मात्रै जान्छ।
ओके।
ब्युरोक्रेसीलाई सङ्केत गरियो कि ब्युरोक्रेसी यस्तो चिज हो, नभए पनि नहुने, यी डिप स्टेट जस्ता हुन्। र यिनीहरूले डिप स्टेटले के गर्छ, बार बार जनप्रतिनिधिहरूमाथि आफू हाबी हुन खोज्छ, जनप्रतिनिधिको एजेन्डामा आफ्नो एजेन्डा राख्न खोज्छ। त्यसैले गर्दा यो अन्यत्र पनि हो, तर अन्यत्र के भने गट्स भएका लिडरहरू हुन्छन्।
अब नि सर, यसो भनिरह्यो भने मानौ संसदमा पुगिसकेको यो विधेयक, कुलिङ अफ पिरियड सहितको विधेयक केही गरिकन रोकियो र योमा करेक्सन आयो भनेपछि सार्वभौम संसदको अधिकारलाई कर्मचारी संयन्त्रले जितेको अर्थमा बुझ्नु पर्यो कि के?
पर्यो त पर्यो, त्यसो घुमाउनु पर्ने कारणै छैन, सिधै हो नि। किनभने त्यहाँ कुनै अर्को मत थिएन, राज्य समितिमा सबै दलका प्रतिनिधित्व थियो। त्यसरी सर्वसम्मत रूपमा पास भएर गएको विधेयक रोक्न सक्ने हैसियत राख्छन् यो उनले भने हामी चौथो शाखा भने fourth branch of the government, कर्मचारीलाई कर्मचारी भने fourth branch of the government, राज्यका तिनवटा अङ्ग हुन्छन्, त्यो तिनैवटा अङ्ग चलाउने चाहिँ कर्मचारी हुन्छ। त्यसो भएको हुनाले हामी त्यसलाई fourth branch of the government भन्छौँ।
अब यसमा जो मुख्य सचिव र सचिवहरू हुनुहुन्छ उहाँहरूको स्वार्थ कुलिङ अफ पिरियड नराख्नुमा नियुक्ति मात्रै हो या अरू केही छ?
मलाई चाहिँ नियुक्ति मात्रै जस्तो लाग्छ, किनभने अरू स्वार्थहरूको कारणले त्यो कुलिङ अफ पिरियडसँग कुनै सम्बन्ध राख्दैन।
नियुक्ति मात्रै।
सरुवामा होला, सरुवामा अरू स्वार्थहरू होला, तर कुलिङ अफ पिरियड भनेको चाहिँ नियुक्तिको लागि किन भन्नु होला भने अहिलेसम्म के चलन देखियो भने सचिव हुँदाहुँदै नियुक्ति हुन्छ, उसले सचिव राजीनामा दिएर संवैधानिक निकायको चिफ हुन्छ होइन, सचिव हुँदाहुँदै राजदूत हुन्छ, सचिव हुँदाहुँदै इन्टरनेसनल एजेन्सीमा जाने निर्णय हुन्छ, अनि त्यसपछि राजीनामा दिन्छ। त्यसले गर्दाखेरि के अवस्था आयो त भनेर भने एउटा बुझ्नु पनि पर्छ सबै नागरिकहरूले। त्यो भनेको जस्तो एउटा म सचिव थिएँ, म सचिव हुँदाहुँदै महालेखा परीक्षक भएँ, मैले मेरो आफ्नै हिसाब हेर्ने भएँ नि, हो, मेरो हिसाब नेक्स्ट इयर अडिट हुन्छ क्या, फाइनल अडिट।
Exactly.
अनि त्यो भयो भने मैले त आफ्नो हिसाब त त्यहाँ गोलमालसम्म त मैले नलेख्ने भएँ नि। त्यस्तै गरी म अख्तियार चिफ भएँ, मेरै फाइल तानिने अवस्था आउन सक्छ हो। अब मैले के गर्ने त्यहाँ त, मैले आफ्नो दबाइदिन्छु नि फाइल। त्यसैले 2 वर्ष राख्दा कमसेकम के भने अडिट सिद्धिन्छ, नेक्स्ट Year audit सिद्धिन्छ।
Exactly.
यता अख्तियारमा के हुन्छ, उसको केही गोलमाल भयो त्यो बाहिर आइसक्छन्।
ओके.
त्यो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्
भनेपछि त्यो समयलाई पनि उनीहरूले आफ्नो पकडभित्र राख्न चाहन्छन् कि हिजो आफू पावरमा हुँदाखेरि गरिएका केही एक्सर्साइजहरू सबैको हकमा नहोला, केही त्यस्ता कर्मचारी संयन्त्रका उपल्लो तलका कर्मचारीहरू हुन सक्छन् जसलाई केही अनियमितताका कुराहरू अदालतमा या यो संवैधानिक निकायहरूमा जो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता, महालेखा परीक्षा जस्ता निकायहरूमा छन्, त्यो विषयलाई पनि उनीहरूले चाहिँ फाइल डाउन गर्नको लागि चाहिँ कुलिङ पिरियड हटाउनु पर्छ भन्ने हिसाबले लबिङ गरिरहेको भन्ने अर्थमा बुझ्दा सही हुन्छ त्यो?
हो, तैपनि हुनसक्छ हो, हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, एउटा आधार त्यो पनि हो।
किनभने मैले अघि नै भने नि, उसको आफ्नै हिसाब हेर्नुपर्ने हुन्छ, उसको आफ्नै फाइलहरू हेर्नुपर्ने हुन्छ, हो यस्तै यस्तै। र अर्को कुरो के हुन्छ भने आफू पदमा हुँदा निजी क्षेत्रको कुरा गरौँ, अब निजी क्षेत्रमा जाने, यो त भारतमा भनेपछि कुलिङ अफ पिरियड बढी निजी क्षेत्रमा जागिर खान जानेलाई रोक्न खोजिएको छ कि एक वर्ष राखेको छ त्यहाँ चाहिँ। त्यो कस्तो हो त भने म सचिव छु, मैले कुनै निजी क्षेत्रलाई फेभर गरिरहेको छु त्यहाँ जानलाई, होइन, जब म अवकाश हुन्छु त्यहाँ जागिर खान्छु, होइन। त्यसो भएको हुनाले त्यो रोक्नु पर्यो, त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उसले त्यसलाई फ्यासिलिटी दिन्छ र आफू जाने ठाउँ बनाउँछ, होइन। उदाहरणको लागि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले एउटा कुनै निजी ब्याङ्कलाई, होइन, निजी स्तरको ब्याङ्कलाई फेभर गरेर उसको नीतिगत रूपमा उसलाई सघाइरहेको हुन्छ, अनि जब त्यो अवकाश हुन्छ अनि त्यहीँको चिफ हुन्छ, भएकै छ। अब उदाहरण नाउँ किन भन्नु, नाउँ किन भन्नु।
छन्।
त्यसैले गर्दाखेरि के हुन्छ त भन्नु भने यी चिज रोक्नको लागि पनि 2 वर्षको कुलिङ अफ पिरियड चाहिन्छ, जसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन चाहिँ लाई कम गर्छ।
अब यसो भनिरहँदाखेरि राजनीतिक दलका नेताहरूको, सत्ता सञ्चालकहरूको स्वार्थ उपल्लो तहका निजामती कर्मचारीहरूसँग किन मिल्छ त्यसो भने?
दुईटा कारणले, एउटा त उहाँहरूको सँगै बस्दाखेरिको मैले भने नि भने एउटै फ्यामिली जस्तो भए, आजै भनेको छ मुख्य सचिवले, भोलि नै सचिवले भनेको छ हामीलाई मर्का पर्यो होइन, हाम्रो नियुक्ति नै नहुँदी होइन। यी कारणले पनि एउटा मानवीय कमजोरी हुन्छ। मानिस जब नजिक हुन्छ र नजिक बसेर उसले दिन रात सघाइरहेको हुन्छ त्यहाँ काममा,
त्यो इमोसनल कुरा मात्रै हो।
इमोसनल कुरा हो। किनभने अरू स्वार्थ भए त होइन, अरू स्वार्थ भए त पोलिटिसियनले अरू नै भेटिहाल्छ नि, यिनीहरूलाई नै च्याप्नुपर्छ र भने।
किन भन्दा नेतृत्व सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरूको स्वार्थ चाहिँ कर्मचारीसँग मिल्ने, त्यसै गरी निर्वाचित भएर आएका अरू संसदमा रहेका जनप्रतिनिधिहरूले पनि अलि फरक कुरा गर्ने,
त्यसैले मैले भनेको कुरो एउटा के छ भने एउटा त अब जहाँसम्म अन्य स्वार्थको कुरो छ भने आफ्नै केस डिसमिस गराउने अथवा आफै छानबिन नगराउने भन्ने छ भने यो कर्मचारी मात्रै होइन, उसको अरू नै मानिस छन् नि नजिकका।
स्वार्थ त्यहाँ पनि मिल्नुपर्ने हो नि।
पोलिटिकल पार्टीसँग त सो मेनी क्याडर नि, त्यस कारण अर्को क्षेत्रमा पनि लिइहाल्छ, तर त्यो होइन। वास्तविक कुरो के हो भने उहाँहरूको जुन बस्दाखेरि मन्त्रालयभित्रै बरु चाहिँ के हुनसक्छ भने मन्त्रालयभित्रै केही हुने नहुने काममा सहयोग गरेर चाहिँ नजिक भए पनि हुन सक्छन् हो। तर नियुक्तिको लागि जुन कुलिङ अफ पिरियड छ यो चाहिँ बिल्कुल कर्मचारीहरूको प्रेसर हो, पोलिटिसियनको स्वार्थभन्दा उनीहरूको आफ्नै स्वार्थ हो
अब यहाँनिर कर्मचारीहरूको एउटा तर्क, यदि 60 वर्षमा हामी रिटायर भयौँ भने 2 वर्षको कुलिङ पिरियड राखियो भने हामी 62 62.5 वर्षका हुन्छौँ।
भनौँ
अब संवैधानिक निकायमा जाँदाखेरि 5 देखि 6 वर्षसम्मको हामी कहाँ नियुक्तिको प्रावधान छ भनेपछि हामी त बिचैमा 65 वर्ष संवैधानिक निकायमा 65 वर्षमा बस्न पाइन्छ। त्यो अर्थमा चाहिँ हामी त बिचैमा त्यो नियुक्ति पनि हामीले पुरा अवधि खाउन नपाउने भयौँ भन्ने तर्क पनि छ। त्यो तर्क मुनासिब हो कि होइन?
हो, त्यो मुनासिब होइन।
किन?
किनभने त्यो 60 वर्ष पुगेर रिटायर हुनलाई मात्रै राखिएको पद होइन नि। अब निजामती सेवाबाट ल्याउनु पर्ने पदहरू पनि छन्, जस्तो लोकसेवा आयोग 50% भन्दा बढी निजामती सेवाबाटै लिनुपर्छ त्यहाँको मेम्बर। तर कुरो के भने त्यो त धेरै चाँडो 52, 53 वर्ष 54 वर्षमा रिटायर हुने थुप्रो सचिवज्यूहरू हुनुहुन्छ, थुप्रो सचिवहरू छन् अहिले पनि भइरहन्छ त्यो लाइनमा।
ओके, भइरहेका पनि छन्, अहिले पनि त्यो लाइनमा
त्यस कारण उहाँहरूलाई त के असर पर्यो त? उहाँ त अरू म नै मेरो उदाहरण भनौँ, म 6 वर्षपछि नियुक्ति लिएको होइन।
ओके,
मैले 66 सालमा रिजाइन गरेँ, 66 सालमा रिजाइन, मैले 71 सालको चैतमा गएर नियुक्ति पाएँ, झन्डै 6 वर्ष म बाहिरै थिएँ त होइन। त्यस कारणले गर्दाखेरि के हो भने किन नपाउनु।
नियुक्ति पाइँदो रहेछ त 6 वर्ष कुलिङ पिरियड राख्दाखेरि पनि।
अब त्यस्तो अरूको पनि उदाहरण छ, अरूको पनि उदाहरण छ। भोजराज पोखरेल त्यस्तै हुनुहुन्थ्यो, उहाँ धेरै पछि
निर्वाचन आयोगमा जानु।
प्रमुख निर्वाचन आयुक्त हुनुभयो। त्यस कारणले गर्दा त्यो नहुने भन्ने होइन नि, मान्छे योग्य हुनुपर्छ, खोजिहाल्छ नि होइन। र त्यस्तो उमेर बाँकी भएका जति चाहे पनि साथीहरू छन्,
अब कतिपय हिजोका कर्मचारीको उपल्लो तहमा बसेका तपाईँ लगायत पूर्व सचिवहरूका कुरा सुन्ने हो भनेपछि पछिल्लो समयमा आइरहेका जुन सचिवबाट रिटायर हुने, मुख्य सचिवबाट रिटायर हुने व्यक्तिहरूको क्षमतामाथि केही सन्दर्भमा प्रश्न गर्ने गरेका छन्। त्यो क्षमताका कारणले उनीहरू चाहिँ राजनीतिक नेतृत्वसँग नजिक भइरहँदैको अवस्थामा या कुलिङ पिरियड नराखेर नै संवैधानिक निकायमा नियुक्ति खान चाहिँ उनीहरू तत्पर हुन्छन् भन्ने तर्कमा दम छ कि छैन?
केही हदसम्म छ। किनभनेदेखि यस्तो हुन्छ, जब ऊ अवकाश हुन्छ उसको लिङ्क छुट्छ, त्यसको ठाउँमा अर्को व्यक्तिले लिङ्क बनाइसकेका हुन्छ, त्यस कारण उसको नियुक्ति पर पर हुँदै जान्छ। त्यस कारणले गर्दा उहाँले के पदमै हुँदा आफ्नो इन्फ्लुएन्स हुँदै आफ्नो सम्बन्ध राम्रो हुँदै खान खोज्ने यो हो। दोस्रो कुरो अब सबै सचिवज्यूहरूलाई अहिले जुन सचिवहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त्यस्तो खालको स्वार्थ छ अथवा उहाँहरूको खतमै भयो भन्ने होइन। राम्रा सचिवहरू पनि हुनुहुन्छ जुन हिँड्नु पनि भएको छैन, होइन? उहाँहरूलाई पनि त्यो चित्त नबुझेको हुनुपर्छ, होइन? जो जो व्यक्तिहरू हिँड्नुभयो होइन, उहाँहरूको म त पर्सनल्ली सबैलाई प्रायः सबैलाई चिन्छु, त्यो ठिक गर्नु भएन, त्यो ठिक गर्नु भएन। त्यो देखिने गरी मिडियाले फोटो खिच्ने गरी मुख छोप्ने गरी होइन, मुख छोपेर पनि हिँड्या देखियो।
त्यो लाजमर्दो कुरा होइन।
अब यो राम्रो भएन, यो राम्रो भएन।
अब एउटा पूर्व सचिव शारदा प्रसाद त्रितालको फेसबुक वालको एउटा कुरा पनि चर्चामा छ कि सामूहिक राजीनामा दिएको भए त साह्रै रमाइलो हुन्थ्यो, त्यो इतिहास बन्ने थियो भन्ने हिसाबले उहाँले चाहिँ तर्क गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
ठिकै त्यो व्यङ्ग्य हाने हो, त्यो ठिकै छ। सामूहिक राजीनामा दिएको छैन कि दिएको भए सुपुर्द गर्दै भइहाल्यो नि, कुन ठुलो कुरो छ।
यदि त्यो स्थिति आएर यो स्वार्थमा लिप्त भएका मुख्य सचिव, सचिव लगायतका व्यक्तिहरूको सामूहिक राजीनामा गर्न सक्ने त्यो ल्याकत छ देखिन्छ। जसरी नारिएर उहाँहरू प्रधानमन्त्रीका, मन्त्रीका, नेताको घर दैलोमा पुग्नु भएको छ, त्यो अर्थमा त्यो हिम्मत र त्यो आँट, त्यो नैतिक साहस त उहाँहरूले गुमाइसक्नु भएको छ। यदि निजामती कर्मचारी त्यो विधेयकमा 2 वर्षको कुलिङ पिरियड राखिदिएकोमा उहाँहरू नारिएर सिंहदरबार छिरेर आफ्नो कार्यकक्षमा काम गर्ने स्थिति नै बन्छ। उहाँहरू चाहिँ राजीनामा गर्न सक्ने अवस्थामा चाहिँ आउनु हुँदैन, जुन किसिमको लोभ र प्रलोभन उहाँहरूमा देखिएको छ भनेर बुझ्दा हुन्छ।
अब यसो छ, सामूहिक राजीनामा भनेको त्यो धम्की हो होइन। त्यो सामूहिक राजीनामा दिने धेरै मानिस हुँदैनन्। कसले दिन्छ भन्नु होला भने जसको थोरै अवधि छ, त्यसै पनि अवकाश हुने अवधि पुगेको छ,
मुख्य सचिव हुन पाउँदैन या केही हुँदैन।
हो, उसको केही चान्स छैन, उसले दिने हो, उसले चाहिँ दिन सक्छ, किन मेरो केही चान्स छैन, ठिक छ यो नामै चलाउँ, हल्लै गरौँ भन्ने किसिमले दिने हो। न त जसको अवधि
विगतमा पनि त्यस्ता भएका छन् घटनाहरू।
भएको छ, त्यस्तो छ उदाहरणहरू।
यदि सामूहिक राजीनामा आइ नै हाल्यो भने त्यसले प्रशासनिक संयन्त्रमा मन्त्रालय सञ्चालन गर्ने, संवैधानिक निकायमा पनि सचिवहरूको नियुक्ति हुन्छ, त्यहाँ काम गरिरहने, त्यहाँ केही अप्ठ्यारो र हर्डल्सहरू हुन्छन् कि हुँदैन, आउन सक्छन् कि सक्दैनन्?
त्यो त यसो हुन्छ, अब गभर्मेन्टले एकैचोटि प्रमोसन काम अथवा प्रमोसन गर्नुपर्ने हुन्छ, नयाँले लिइहाल्छ लिडरसिप, ती नै खारिएका सहसचिवहरू छँदैछन्, त्यस कारण त्यति ठुलो हुँदैन, खालि हल्ला हुन्छ। एउटा कर्मचारीहरूले पनि यसरी विद्रोह गर्दो रहेछ, त्यो पनि सिनियर लेभलले। एउटा हिस्ट्रीमा नयाँ खालको चाहिँ प्रशासनिक हिस्ट्रीमा चाहिँ लेखिने भयो, युनियनले गर्ने काम गरे, त्यो चाहिँ एउटा छ।
त्यो युनियनले गर्ने काम उनीहरूले गरे,
यसभन्दा पहिले राजीनामा दिन्थे, कस्तोले राजीनामा दिन्थे भनेर भने थोरै अवधि बाँकी छ, आफू मुख्य सचिव हुनुपर्ने, आफ्नो साथी भयो, एउटै ब्याचका पाक्यो, त्यो पेन्सन पनि पाएको मात्रै होइन कि मुख्य सचिवको रेसमा आफूलाई पछाडि पार्यो, आफू सिनियर थियो जुनियरलाई दियो, जुनियरसँग कसरी बस्ने भनेर राजीनामा दिने, त्यो त सधैँ चलिरहेकै छ होइन।
अवकाश पाकिसक्यो, पेन्सन पाकिसकेपछि।
हाम्रो पालामा पनि थियो, हामीभन्दा पछि पनि भयो राजीनामा दिए, जसले चित्त बुझेन उसले, त्यो फरक खालको सन्दर्भ हो, त्यो गर्नु पनि पर्छ।
हजुर।
किनभने एउटा सिनियर हुँदा हुँदै जुनियरलाई दिएपछि त्यो अब जुनियरको मातहत बस्न आत्माले मान्दैन, छोडिदिन्छन्।
अब कतिपयले यो संविधानको हवाला पनि दिइरहेको जस्तो देखिन्छ। संविधानले र विभिन्न कानुनले निजामती सेवामा बहाल भएको योग्यताका आधारमा संवैधानिक अङ्गको पदाधिकारी र सार्वजनिक निकायमा हुने राजनीतिक नियुक्तिको प्रबन्ध गरेको छ। त्यस अर्थमा चाहिँ अहिले नै यो प्रावधान हटाइदियो भने कतै संविधानको बरखिलाफ त हुँदैन भन्ने तर्क पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
संविधानको बरखिलाफ हुँदै हुँदैन। संविधानको जस्तो भने मैले लोकसेवाको उदाहरण लिएँ नि, लोकसेवामा के भनेको छ, निजामती सेवामा यति वर्ष काम गरेको व्यक्तिबाट 50% भन्दा बढी भनेको त्यो चाहिँ बालवाला ल्याउनु भने हो र होइन, छँदैछन् जो चाहिँ हामी नै गयौँ, म नै लोकसेवाको अध्यक्ष भएँ, रिटायर भएर गएको। अनि अन्य जो जो नि निजामती सेवाबाट जानुभएको थियो मेरो टिममा, त्यो पनि रिटायर भएकै जानुभएको थियो, त्यो होइन। खालि एउटा न्याय सेवामा के छ भन्नु होला भने न्याय सेवामा चाहिँ त्यो नियुक्ति, न्यायाधीश नियुक्ति गर्दा के भनेको छ भने राजपत्राङ्कित प्रथम श्रेणीमा यति वर्ष काम गरेको होइन, राजपत्राङ्कित द्वितीय श्रेणीमा यदि काम गरेको व्यक्ति यो योग्य हुने भनेर लेखेको छ। त्यो भनेको त्यसले के असर पर्यो त? त्यति वर्ष काम गरेको रिटायर भए पनि भएन, बहालवाला भनेको छ र त्यहाँ यति वर्ष काम गरेको बहालवाला भनेको त छैन नि। त्यस कारणले गर्दा एउटा कुनै कानुन मन्त्रालयको सचिव रिटायर भयो भने ऊ सर्वोच्च न्यायाधीश हुनसक्छ, प्रधानमन्त्री चिफ हुनसक्छ।
संविधानमा संवैधानिक निकायमा हुने नियुक्तिका लागि तोकिएको योग्यतामा कुलिङ पिरियडको परिकल्पना गरिएको छैन भन्ने तर्क।
त्यहाँ किन कुलिङ पिरियडको चाहिँ परिकल्पना गरे? त्यहाँ त गर्ने हो, त्यहाँ नियुक्तिको योग्यता पो तोकिन्छ त।
कुलिङ अफ पिरियड लेख्ने त संवैधानिक परिषदको उसमा हो नि, ऐनमा। अहिले निजामती सेवा ऐनबाट सुरु गरियो, त्यसमा चाहिँ मेरो पनि तर्क छ, निजामती सेवा ऐनमा लेख्ने होइन, निजामती सेवा ऐनमा साङ्केतिक रूपमा लेख्यो ठिक छ, तर त्यो लेखिनुपर्छ कहाँ त भन्नु होला भने यो संवैधानिक परिषद सम्बन्धी ऐनमा, जसले गर्दा निजामती मात्रै होइन, प्रोफेसर, सेना, प्रहरी जहाँबाट आउनेलाई पनि लागू हुन्छ। पहिलो कुरो त्यही ऐनमा टेकेर गर्ने हो नियुक्ति। दोस्रो कुरो अनि निजी क्षेत्रमा जानुको लागि रोक्नको लागि चाहिँ सुशासन ऐनमा ल्याउनुपर्छ। यो दुईटा ऐनमा एक एकवटा दफा राखिदियो भने यो सदाको लागि कुलिङ अफ पिरियड रहन्छ र सबैलाई लागू हुन्छ। निजामती सेवालाई मात्रै लागू गर्नु हुँदैन, सबै सेवालाई लागू गर्नुपर्छ भन्ने मेरो तर्क हो।
अब अर्कोतर्फ यो उमेर हदको विषय छ नि, यो 58बाट 60 वर्ष पुर्याउनु पर्ने, यो विषय कतिको सान्दर्भिक विषय हो अहिलेको समय?
यसमा त कुनै विवादै छैन, यो सबैले नै पर्छ नै भने हो। अरू देशमा त यो 63 65 भइसक्यो होइन, किनभने अब
संवैधानिक निकायमा 65 वर्षमा हुन्छ भनेपछि
भइसक्यो। तपाईँको उसमै भनौँ न, यो प्रोफेसरहरू नै 63 वर्षसम्म खाइरहेछन् त होइन। अब उठेर चकले पढाउन सक्ने त्यत्रो बौद्धिक एक्सर्साइज गर्नुपर्नेलाई चाहिँ हुने, अब टेबलमा बसेर गएर नहुने भन्ने हुन्छ र। त्यसरी कुरो के हो त भने पहिले पनि हामीले जागिर खानुभन्दा पहिले मैले अब 34 सालमादेखि सानो पदबाट प्रवेश गरेँ, 36 सालमा अफिसरमा, त्योभन्दा पहिले भने 34 सालभन्दा पहिले 63 वर्ष थियो।
ओके,
संशोधन भयो त्यसपछि र त्यसलाई 55 थियो त्यो बेला।
जतिखेर औसत आयु कम थियो त्यतिखेर
अब त्यसपछि तपाईँको 60, हामी 60मा जागिर खायौँ। अब फेरि गएर 49 सालको ऐनमा गएको भने 58मा झार्यो। अन्यत्र बढ्छ, हाम्रोमा घट्ने। अनि हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ 71 भयो त।
71 वर्ष छ अहिले।
अनि त्यसैले गर्दाखेरि यो चाहिँ लजिकल छ, यो अन्यत्र पनि त्यो बढाइरहेको देखिन्छ। एउटा प्रशासनमा एउटा सिद्धान्त छ क्या, हामी त्यसलाई चाहिँ के भन्छौँ भने प्रिन्सिपल अफ गोल्डन फेटर भन्छौँ होइन, सुनौलो जन्जिरको सिद्धान्त। एउटा तालिम दिएर तयार भएको एउटा लगानी गरेको मान्छेलाई जन्जिरले बाँधेर राख, उसलाई नपठाउ गर भन्ने प्रिन्सिपल छ। त्यो धेरै लगानी गरेर तयार गरे आउँछ।
अब नि सर, जस्तै मानौ संसदले कुलिङ अफ पिरियड सहितको 2 वर्षको कुलिङ अफ पिरियड सहितको विधेयक पारित गरेको खण्डमा र मुख्य सचिव सचिवहरू नारिएर प्रधानमन्त्री, मन्त्री, नेता दलका नेताहरूको घर दैलोमा पुगिरहेको स्थितिमा उनीहरूले चाहेको भन्दा फरक तरिकाले कुलिङ अफ पिरियड सहितको विधेयक पारित भयो भनेपछि यसले राजनीतिक तह र कर्मचारी संयन्त्र प्रशासनिक निकाय बीचमा एक किसिमको टसलको वातावरण उत्पन्न गराउने स्थिति देखिन्छ कि देखिँदैन?
बिल्कुल बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। कर्मचारी तन्त्र त यस्तो खालको छ
किन मैले यो भने भन्दाखेरि राजनीतिक नेतृत्वले काम भएन भनेर कर्मचारी संयन्त्रलाई कोचेको कोचै गर्ने, कर्मचारी संयन्त्रले गलत काम गर्न लगायो तसर्थ त्यो फाइल हामीले अगाडि बढाएनौँ या भन्ने खालको उनीहरूको औपचारिक अनौपचारिक कुराकानी हुने र अहिले यहाँनिर कर्मचारी संयन्त्र राजनीतिक नेतृत्वको मेल भएन भने त त्यसले त बेमेलको अवस्था सिर्जना गर्दैन भने
होइन, त्यो यसो छ। कस्तो हुन्छ भने एउटा लेयर जान्छ
उत्तरदायित्व कोही पनि छैन यहाँनिर स्वार्थको कुरा गरिरहँदाखेरि
होइन, यहाँ त नेताले कर्मचारीलाई ब्लेम गर्ने, कर्मचारीले हामी ब्लेम कल्चर भन्छौँ, ब्लेमिङ गेम है।
ब्लेमिङ गेम,
त्यो चाहिँ कस्तो एकले अर्कोलाई दोष, कोही पनि अनि जनता प्रजा आउँछ।
त्यसको डर कतै यो एक्जिक्युटिभमा बसेका नेताहरूलाई त होइन,
त्यसो त कहाँ हुन्छ? त्यो के भने एउटा गड डिसिजन, यो चाहिँ ल तिमीहरू जाने भए जाऊ भनेर डिसिजन गऱ्यो भने त कर्मचारीको झन् त्यो त तर्सिन्छ पो त, त्यो त झन् अनुशासित हुन्छ। यो हामीले जे भन्यो त्यही चाहिँ चल्ने रहेछ है। अर्को लेयर त्यत्तिकै तयार छ, गयो भने खानालाई तयार छ, बसिरहेछ वेट गरेर, यिनीहरू गयो जाउन् भन्ने छ होइन।
ऊ बसिरहेको छ नि त।
त्यस कारणले गर्दाखेरि खुट्टा तान्ने नै हो ब्युरोक्रेसीकामा पनि एकले अर्कोलाई ठाउँमा जानलाई। त्यसैले गर्दा के हुन्छ त भने यो ब्लेम कल्चरको कुरो एउटा हो, एकले अर्कोलाई
भनेपछि राजनीतिक नेतृत्व डराउनु पर्ने केही कारणै छैन, भोलि उनीहरूलाई अप्ठ्यारो पर्ने स्थितिको
होइन। राजनीतिक नेतृत्व भने जनताबाट निर्वाचन, उनीहरू पनि डरायो भने उनीहरू एउटा एपोइन्टेड
त्यो त देखियो नि त। संसदको राज्य व्यवस्था समितिले पठाएको विधेयक केही सचिव र मुख्य सचिवको आग्रहमा रोकेर अब त्यो कुलिङ पिरियड नै कतै सच्चिने हो कि भन्ने तर्फमा जान थालेको छ, बहस सुरु भइसक्यो।
हो, देखियो, शङ्का बढायो। हो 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 हो
अस्ति बालुवाटारमा केही हदसम्म छलफल भयो भन्ने कुरा आइरहेको छ।
हो, अपोजिसन लिडर नगएर मात्रै रोकिया हो, त्यहाँ छलफलमा सिनियर नेताहरू बस्ने, त्यहाँ एउटा सहमति बनाउने भन्ने कुराहरू छ। तर मलाई के लाग्छ भने यो लज्जास्पद हुन्छ, यसो गर्नु हो भने परम्परा बिग्रिन्छ, यसले सेपरेसन अफ पावर, यो शक्ति पृथकीकरणको सिद्धान्तलाई भायोलेट गर्छ। त्यसो भएको हुनाले सामान्यतया यदि विवेक छ भने नेताहरूले यस्तो नगर्लान्। यदि गर्ने हो भने सांसदज्यूहरूलाई पनि प्रश्न हाम्रो, जनताले त गर्न पाइयो नि, उहाँहरूको त के अस्तित्व हो र?
भनेपछि यो विषयमा भोलि दलका नेताले दिने व्हिप सांसदले मान्छन् कि मान्दैनन्, उनीहरू सार्वभौम कति छन्, संसदको सार्वभौमिकता कति हो भन्ने कुराको पनि लेखाजोखा हुने भयो होइन?
उहाँहरूको त होइन, जनताले जज गरिरहेछ नि त। त्यसो भए त सांसदको काम के, ल मेकरको काम के? उहाँहरू सधैँ चाहिँ नि सिनियर लिडरहरूले जे भन्यो त्यही गर्ने हो भने त उहाँहरूको केही औचित्य छैन, किन तलब खुवाएर राख्नु होइन? उहाँहरूको दुई तिनवटा न ल बनाउन सक्नुहुन्छ आफू अनुकूलको, न चाहिँ तपाईँको चाहिँ स्वार्थ हुन्छ सांसद फन्डमा होइन, सांसद कोष आफूले आफ्नो बजेट आफू अनुकूलको बजेट खर्च गर्ने बजेट खोज्नुहुन्छ, त्यो उहाँहरूको काम होइन। उहाँहरूको काम त कानुन बनाउने हो, त कानुन बनाउनेमा रुचि छैन, रुचि भए पनि व्हिपमा पर्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूमाथि पनि औचित्यमाथि उहाँहरूको उसलाई हेर्नुहोस्, देशको प्रशासन भनेको दुईटा वर्गबाट चल्ने हो। हामी चाहिँ के भन्छौँ भने एउटा इलेक्टेड एजेन्ट, जनताको इलेक्टेड एजेन्ट जुन चाहिँ हाम्रो जनप्रतिनिधिहरू, मन्त्री, प्रधानमन्त्री, अनि अर्को एपोइन्टेड एजेन्ट जुन कर्मचारी। यो दुईटाको एउटाको ताजा दिमाग र एउटाको लगनशीलता र एउटाको एक्सपर्टिजबाट चल्ने हो। कर्मचारीको क्षमता भनेको एक्सपर्टिज हो,
भनेपछि अहिले हाम्रो राष्ट्रको खण्डमा यो दुईटै चाहिँ लेथार्जिक अवस्थामा छ।
दुईटै खतम छन्। कर्मचारी तन्त्रलाई पनि कसले राम्रो भनेको छ? उहाँहरूले के चाहिँ राम्रो डेलिभरी दिनुभएको छ? तपाईँको एउटा सानो जनतासँग चाहिँ सेवा दिने ठाउँमा नेताले आएर सेवा नदियो भनेको छैन नि। राम्रो व्यवहार गर भन्दाखेरि रुखो व्यवहार गर्नेलाई चाहिँ राम्रो व्यवहार नगर्नु भनेको छ?
फेरि यसो भनियो भने चाहिँ लोकसेवा आयोगले कस्ता कर्मचारीलाई पठाएको थियो भन्ने फेरि तपाईँलाई प्रतिप्रश्न होला नि।
हो, अब हो त, मैले त के भने भएका मैले लोकसेवालाई म बार बार मलाई प्रश्न हुन्छ, यो मैले जवाफ पनि दिने गरिरहेको छु। हामीले पठाएको कर्मचारी करप्ट भए, ओके भएका छन्, दुःख भएर मैले मलाई लाज हुन्छ, मलाई बोलिरहेको छु ठाउँ ठाउँ, हामीले नै पठायो, योग्य भनेर पठाएको। गर्ने के? परीक्षा लियो तपाईँको, उनीहरूले राम्रो लेख्छन्, हो उनीहरू पास हुन्छन्। अब त्यसपछि तपाईँको इन्टरभ्यूमा सोध्यो तपाईँ किन आउनुभयो,
गजब एन्सर दिन्छ।
गजबको एन्सर के भने राष्ट्र सेवा गर्न। अन्यत्र यस्तो राष्ट्र सेवा तलब खाएर राष्ट्र सेवा गर्न पाउने अरू पेसै छैन, त्यसको आएको भोलिपल्टदेखि घुस खान्छन् होइन। त्यसैले गर्दा के हुन्छ त भन्दा भने हामीले त्यसपछि एउटा सहसचिव लेभलमा एउटा कोर्स राख्यौँ, एथिकल भ्यालुज छ भने 100 नम्बरको, त्यो पनि कण्ठै लेखिदिन्छन् होइन। बुद्धले यस्तो भने, कान्टले यस्तो भनेको, सोक्रेटिसले यस्तो भनेको, यो भ्यालुज छ भन्ने सबै आउँछ। पास भएको भोलिपल्ट घुस खान्छन्। यो मान्छेको मनोवृत्ति छ नि, त्यो सुधार्नलाई समाजदेखि सुध्रिँदै आउनुपर्छ, परिवारदेखि सुध्रिँदै आउनुपर्छ। हामीले कहाँ सिक्ने त नैतिकता? परिवारबाट, बाबुआमाबाट होइन, त्यसपछि स्कुलबाट, त्यसपछि सङ्गठन जहाँ हामी काम गर्छौँ त्यहाँ चाहिँ नसिकाउने। अनि अब लोकसेवालाई भनेर के गर्नु? लोकसेवाले त भएका मध्ये राम्रो पठाइदिनु हो।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हवस्, यहाँले पनि यो अवसर दिनुभयो, यसको लागि धन्यवाद।
दर्शक हुनुहुन्थ्यो लोकसेवा आयोगका पूर्व-अध्यक्ष तथा पूर्व सचिव उमेश मैनाली। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।